नमस्कार, तपाईँ यति बेला मेरो फेसबुक पेजबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज मेरो फेसबुक पेजलाई फलो गरेर सहयोग गरिदिनु होला र युट्युब च्यानलबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। तपाईँको सानो फलो र सब्सक्राइबले मलाई आगामी दिनमा यस्तै भिडियोहरू ल्याउनको लागि अझ हौसला प्रदान हुनेछ। यति बेला इलाम 2 मा यही वैशाख 15 गते चुनाव हुँदैछ। सभामुख समेत रहनुभएका सुभाष नेमाङको मृत्यु भएपछि इलाम क्षेत्र नम्बर 2 मा चुनाव हुन लागेको हो। यति बेला चुनावमा भाग लिने धेरै भए तापनि चारजना विरुद्ध निकै प्रतिस्पर्धा हुने र विशेष रूपमा हेरिएको छ। यिनीहरू विरुद्ध जुन हुनुहुन्छ मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ हुनुहुन्छ भने टेकेन्द्र लिम्बू स्वतन्त्रबाट उठ्नुभएको छ, डम्बर खड्का काङ्ग्रेसबाट हुनुहुन्छ भने सुभाङ लिम्बू एमालेबाट निकै प्रतिस्पर्धा हुने जस्तो देखिएको छ। तर सामाजिक सञ्जालमा इलामबाट यस्ता भिडियोहरू पनि धेरै बाहिरिएको देखिन्छ, जुन भिडियोलाई पुरा सुन्ने प्रयास गर्नुहोला।
एमाले भनेर भोट हाल्यौँ केही पनि पाएनौँ, काङ्ग्रेस भनेर भोट हाल्यौँ केही पनि पाएनौँ, माओवादी भनेर भोट हाल्यौँ केही पनि पाएनौँ। घन्टीमा केही पर्सेन्ट आशा बानी चाहिँ हामी इन्टरनेसनल एयरपोर्टबाट सबैभन्दा धेरै आउने भनेको हाम्रो देशका दाजुभाइहरूको लास हो, त्यो अन्त्य भइदिए हुन्थ्यो। हामी श्रीमानसँग नबसेको 15-20 वर्ष भयो।
तपाईँ पनि कसको पक्षमा हुनुहुन्छ? चुनाव निष्पक्ष र मर्यादित बनाउनको लागि भूमिका निभाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँको आफ्नो क्षेत्रमा कसलाई मतदान गर्ने पक्षमा हुनुहुन्छ?